अब यो सरकार के गर्छ हेर्नुपर्छ। यो देशलाई कतै अन्धकारतिर धकेल्न खोजेको होइन भने यो चाखलाग्दो कुरा छ कुटनीतिमा नेपाली जनताले बुझ्नुपर्ने। जे जस्ता दृश्यहरू मैले देखेँ नि, यद्यपि मैले आज तपाईँलाई सोधेर मात्रै भनेको छु, तपाईँहरूलाई आश्चर्य लाग्ला। तपाईँ कल्पना गर्नुहोस् त, ठुला ठुला मन्त्री पदमा भएका मान्छेलाई कारवाही भएको छ, कारागारमा बसेका छन् लामो लामो समयसम्म पार्टीका नेता मन्त्रीहरू, त्यो नभएको होइन। तर यसलाई जुन गति दिने जुन प्रयास गरेको छ उहाँहरू दिनुहोस्, त्यसमा मेरो समर्थन छ। एउटा नारा थियो उहाँहरूको पहिले, जान्नेलाई छान्ने भन्ने। तपाईँले के घटना त देख्नुभयो नि, भर्खरै पर्यटन मन्त्रालय अन्तर्गत भएका नियुक्तिहरूमा प्रधानमन्त्रीका सल्लाहकारका दिदी र बहिनीलाई ल्याएर त्यहाँ जो मान्छे त्यो ल्याउनुको साथसाथै अनि त्यो कतिपय नियुक्तिमा 25 नम्बर ल्याएर सबभन्दा अगाडि भएका 3 जनालाई नल्याएर अरू मान्छेलाई नियुक्त गरेको तपाईँ तथ्य त्यो जुन प्रकाशित गरिरहेको छ नि मन्त्रालयले, त्यहाँ हेर्नुहोस्। अनि यो के हो त? प्रश्न भयो भएन। अब आज अनि यत्रो ठक्कर खाँदाखेरि पनि यो चेत नखुलेको देखिन्छ। अलिकति पनि कम्युनिस्ट नैतिकता छ भने अरूबाट त शिक्षा नलिनुहोस्, कसम भर्खरै चुनावमा खाएको धक्काको ठक्करबाट त लिनु। सिंहदरबारको सबभन्दा माथि टुप्पोमा सिंहको हातमा रहेको नेपालको झन्डा त्यहाँबाट झिकेर जलाइयो। सरकारले 100 दिनमा के गर्यो, या एक वर्षमा के गर्यो, 3 महिनामा के गर्यो, अब एउटा विश्लेषण समीक्षा गर्ने एउटा सामान्य प्रक्रिया हो यो। त्यो कब्जा होइन नि, हडपेको भन्नुपर्छ। अनि हडपेको भन्नु र कब्जा भन्नु त होइन, शब्दमा कति अन्तर हुन्छ। अहिले पनि सुस्तावासीहरू प्रधानमन्त्रीले त्यस्तो विचार व्यक्त गरेको हुनाले हामी धेरै पीडित भयौँ भनेर काठमाडौँमा प्रदर्शन गर्न बाध्य छन्।
धारणामा छ,
यो के हो? सुशासन भनेको अरूको लागि मात्र हुन्छ। 24 गतेको जुन विध्वंस थियो नि, त्यसलाई रोक्न सकिन्थ्यो जस्तो मलाई लाग्छ।
रोक्न सकिन्थ्यो भन्ने लाग्छ।
लाग्छ मलाई। फेरि रवि लामिछानेजी बुर्रुको उफ्रिनु होला। रवि लामिछानेजीको दुईटा राजधानी र दुईटा नागरिकताको कुरा आयो, मुद्दा पर्यो। त्यो बेलाका प्रधानमन्त्री र त्यो बेलाका हर्ताकर्ता हुनेहरूले, त्यो कम्युनिस्ट पार्टीकै थिए, महान्यायाधिवक्तालाई रविलाई मुद्दा नचलाउनु भनेर छोडिदियो। मैले अस्ति एउटा समाचार पढेँ, पूर्वको एउटा जिल्लाको मानिसलाई दुईटा राजधानी र दुईटा नागरिकता भएकोमा जेल चल्न गरेछ हतगडी लगाएर। भदौ 24 को घटनामा आगजनी, लुटपाट, तोडफोडमा संलग्न मुद्दा चलाइएका व्यक्तिहरूका बारेमा पेशी नचढाउनु, त्यो मुद्दालाई अगाडि नबढाउनु भनेर महान्यायाधिवक्ताले निर्देशन दियो रे। कहाँ कस्तो सुशासन! एकातिर भन्ने मन्त्रालयमा सरकारको खर्च बढ्यो, त्यसैले त्यो घटाउनलाई हामीले 18 मन्त्रालयमा ल्यायौँ भन्ने, अर्कोतिर सल्लाहकारको पङ्क्ति त्यहाँ अब सचिव स्तरका। कस्तो लाग्यो तपाईँलाई प्रशासन यन्त्र कुरा गर्दा? त एक एक थाहा छन् भने कारवाही गरे भइहाल्यो नि। तर एउटा मन्त्रीले तपाईँका एक एक थाहा भए हुनाले मैले गरेको के भएर भन्ने भाषा बोल्नु भनेको हुँदा हुँदा आश्चर्यको कुरा के सुन्नु पर्यो भने प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने कुरालाई क्रस बोर्डर अकुपेसन भनेको हो भनेको कुराले नेपालले कब्जा या हडपेको छैन, कब्जा गरेको छैन भन्ने अर्थ लाग्दैन नि। कालापानीमा भारतीय सुरक्षाकर्मी चढेको हेलिकप्टरले हाम्रो सिमाना, हवाई सीमा मिच्यो, सरकार मौन बस्यो। म चाहिँ यो देशको पीडा, यो देशको स्वाधीनता कता जाने हो भन्ने चिन्ता हो, देश कता जान्छ भन्ने चिन्ता हो मेरो। मन्त्रालयले प्रस्तुत गर्नुभएको बजेटमा त्यो पारित गरेको भन्दा फरक किसिमले त्यसका कैयौँ बुँदाहरू सच्याइएको, सच्याएको कुरालाई हत्तपत्त वैधता दिनुको लागि संसद सचिवालयमा पत्राचार गरेर सच्याउन दबाब दिएको, कर्मचारीले नमानेपछि धम्क्याएर सच्याइएको, कति गम्भीर कुरा। अनि घरमा आएर आगो लगाउने, लुटपाट गर्ने, जुत्ता समेत लिएर गएका छन्, कारवाही हुनु पर्दैन। अनि प्रहरीमा औपचारिक रूपमा सरजमिन गराएर जाहेरी दरखास्त दिँदाखेरि पनि कुनै कारवाही छैन। उल्टै सरकार के भन्छ भने त्यस्तो मुद्दा अगाडि नबढाउनु। के बुझ्ने हामीले? यो देशलाई कतै अन्धकारतिर धकेल्न खोजेको होइन। नेपाल वायु सेवाको कुरा सुन्नुभयो होला नि, त्यहाँको सञ्चालक छान्दाखेरि सबभन्दा कम नम्बर, बढी नम्बर ल्याउनेलाई पाखा, कम नम्बर ल्याउनेलाई सञ्चालक बनाइएको कुरा तपाईँले सुन्नुभयो होला।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना 100 दिनका प्रगति विवरणहरू सार्वजनिक गर्नुभएको छ। नेपालको राजनीतिमा अनपेक्षित रूपमा घटेका घटनाहरूपछि विकास भएको आजको राजनीतिले एउटा निर्वाचन मार्फत जुन खालको वैधानिकता पायो, तर आम रूपमा प्रतिपक्षी दलहरूले यसलाई सहज रूपमा लिन सकिरहेको स्थिति छैन। चाहे निर्वाचनमाथिको आशंका होस्, चाहे प्रधानमन्त्रीको आजको कार्यशैली, रासोपाले अगाडि ल्याएका राजनीतिक एजेन्डा हुन् या उनीहरूले गरिरहेका राज्य सरकार र पार्टीबीचका अन्तर्सम्बन्धका सवालहरू, यी सबै कुरा अत्यन्त संशयका साथ हेरिएको छ र प्रतिपक्षी दलहरू अझै पनि अहिलेको वर्तमान सत्तासँग अनेकौं कोणबाट सशङ्कित रहेको देखिन्छ। यस्तो किन भइरहेको छ? राज्यका अङ्गहरू कसरी काम गरिरहेका छन्? आजको राष्ट्रिय राजनीतिको मुख्य दायित्व के हो र सत्तासीन राजनीतिक दलले खेल्नुपर्ने भूमिका कस्तो थियो र कस्तो खेलिरहेको छ? सरकारको 3 महिना अर्थात् 100 दिन कस्तो रह्यो?
र सरकारले 100 दिनमा गरेका कामहरूको प्रगति विवरण जसरी सार्वजनिक गरेको छ, यसलाई प्रतिपक्षी दलहरूले र प्रतिपक्षी दलका नेतृत्वहरूले कसरी हेरिरहेको स्थिति हो भन्ने कुरा यावत जिज्ञासाका विषयहरू बनेका छन्। सँगसँगै पुराना राजनीतिक दलहरूको अबको कार्यदिशा कस्तो हुनुपर्छ र उनीहरू के गरिरहेका छन्, पुराना राजनीतिक दलहरूको आजको दायित्व के हो र प्रतिपक्षी राजनीतिक दलले आगामी दिनमा कस्तो खालको नीति अङ्गीकार गर्नु जरुरी छ, यी यावत सवालहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग अग्रज नेता भीम रावल हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा अनपेक्षित घटनाक्रमबाट द्वन्द्व भनौँ, एउटा सङ्घर्ष भनौँ, यसलाई आन्दोलन भनौँ, त्यो जेनजी आन्दोलनको नाममा जुन खालको एउटा आन्दोलन भयो र अनपेक्षित आन्दोलनको बीचबाट विकास भएको राजनीतिक घटनाक्रमले निर्वाचन मार्फत जुन खालको वैधानिकता प्राप्त गरेको छ, त्यो वैधानिकतामाथि पनि प्रतिपक्षी दल र अन्य राजनीतिक शक्तिहरू चाहिँ संशय व्यक्त गरिरहेका छन्। यस्तो किन भएको होला?
हामीले नेपालको राजनीतिलाई 7 सालदेखि हेऱ्यौँ भने यो निरन्तर देशमा प्रयोग भइरहेको देखिन्छ, देश प्रयोगशाला जस्तो देखिन्छ। हामीले संविधान सभाबाट त्यत्रो संविधान बनायौँ र हामीले आशा गऱ्यौँ देश अब आर्थिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट भारत र चीनको बिचमा रहेको जुन संवेदनशील भू राजनीति छ यसले आफूलाई स्वाधीन रूपमा अगाडि बढाउँछ भन्ने हामीले आशा अपेक्षा गऱ्यौँ, तर त्यो हुन सकेन। त्यही सिलसिला नै भदौ 23-24 गतेको घटना हो भन्ने कुरा भन्नलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन। 24 गते जसरी देशको यति ठुलो क्षति भयो, त्यसपछि प्रधानमन्त्रीको नियुक्ति भयो। प्रधानमन्त्रीको नियुक्ति संविधानको कुनै धारामा पनि छैन, राजनीतिक दलको बिचमा छलफल भएर कुनै पारदर्शी रूपमा भएको पनि छैन। हुँदा हुँदा आश्चर्यको कुरा के सुन्नु पर्यो भने अमेरिकाको क्यालिफोर्निया र न्युयोर्कमा पनि हो जस्तो लाग्छ, त्यहाँ मुख्य केन्द्र भएको डिस्कर्ड मार्फत को मान्छे हुन् ती मतदान दिने, उनीहरूले मतदान गरेर प्रधानमन्त्री छानियो भन्ने भयो। यसको हामी आधार हेरौँ। अनि भदौ 24 गतेको घटनामा जुन राष्ट्रको अरबौँ अरबौँको क्षति भयो, हाम्रा दस्तावेजहरू ध्वस्त गरियो, सिंहदरबारको सबभन्दा माथि टुप्पोमा सिंहको हातमा रहेको नेपालको झन्डा त्यहाँबाट झिकेर जलाइयो र तिब्बती मूलको रगत भनेर हातमा खोपेका मानिसहरूको जुन सक्रियता देखियो त्यसलाई पनि हेर्नुपर्छ यो निर्वाचनको कुरा गर्दा। जे होस्, यो घटनाको एउटा चरणकै रूपमा निर्वाचन भयो। अब निर्वाचनबाट सम्पन्न भएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आइसकेपछि, झन्डै 2/3 बहुमत लिएर आइसकेपछि अब त्यसले जुन गर्ने गतिविधिहरू छन् जति पनि, तिनलाई व्यवहारको कसीमा राखेर जाँच्नुपर्छ। र घटनाको पृष्ठभूमि किन यसरी भयो भन्ने कुराको मैले श्रृङ्खलाको तपाईँलाई भने। अब जहाँसम्म उसले झन्डै 2/3 लिएर आएको छ, अब त्यो के कसरी काम गर्छ त, राष्ट्रिय सुरक्षामा कसरी काम गर्छ, परराष्ट्र नीति कसरी सञ्चालन गर्छ, देशको अर्थनीतिलाई कुन दिशातिर लैजान्छ, आम नेपाली जनताको जीवनमा त्यसले के परिवर्तन ल्याउँछ, नेपालको संस्कृति, आफ्नोपन, आफ्नो मौलिकताको क्षेत्रमा त्यसले के काम गर्छ, सुशासनको क्षेत्रमा के काम गर्छ, ती कुरालाई हेर्नुपर्छ। यी समष्टिगत रूपमा हेर्दा जसरी जनताले आम निर्वाचनबाट विश्वास गरेर भनौँ या विभिन्न कारणले यत्रो ठुलो मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका थिए, तदनुकूल परिणामले देखाएको जस्तो मलाई लाग्दैन।
तपाईँले यसो भन्दै गर्दा तपाईँ आफै पनि निर्वाचनमा भाग लिएको र जनतासँग प्रत्यक्ष जोडिएर त्यसको नजिकबाट निर्वाचनको विषयलाई अनुभूत गरेको मान्छे पनि हुनुहुन्छ। त्यो निर्वाचनमाथि अहिले आएर सबैभन्दा धेरै निर्वाचनको पक्षमा तपाईँकै पार्टी अध्यक्ष हुनुहुन्थ्यो र त्यसको 3 महिनापछि अहिले आएर त्यो निर्वाचनमाथि संशय व्यक्त गर्न खोजिरहनु भएको छ। स्वार्थ नमिलेर यस्तो गर्नुभएको हो कि साँच्चै यो निर्वाचन षड्यन्त्रकारी ढङ्गले आएको हो कि हो परिणाम?
जनताको अभिमतको लागि लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल जहिले पनि तयार हुनुपर्छ। त्यो दृष्टिकोणबाट नेकपाका अध्यक्षले निर्वाचनमा जानुपर्छ भन्नुभएको हो, हामीहरूले पनि भनेका हौँ। तर निर्वाचनमा जे जे देखियो त्यसपछि जस्ता अभ्यासहरू भए, जुन जुन शक्तिले जे जस्तो भूमिका खेल्यो त्यो यस्तो भयो भन्न त पाउने भयो नि त मान्छे, त्यो भन्न त पाइयो नि। उदाहरणको लागि मेरै निर्वाचन क्षेत्रमा मैले 500 मतले निर्वाचनमा म पराजित भएँ।
थोरैले तपाईँले पराजित हुनुभयो।
निर्वाचनमा विजयी हुनु पराजित हुनु म त्यसलाई स्वाभाविक प्रक्रिया ठान्छु। तर त्यहाँ जे जस्ता दृश्यहरू मैले देखेँ नि, यद्यपि मैले आज तपाईँलाई सोधेर मात्रै भनेको छु, मैले कहीँ त्यसको गुनासो पनि गरेको छैन, मैले त्यस सम्बन्धमा भनेको पनि छैन। जे जस्ता परिदृश्यहरू देखिए नि ती स्वच्छ निर्वाचनको लागि स्वाभाविक थिएनन्। त्यसैले गर्दा त्यस्ता घटना अन्त पनि घट्यो होला। ती घटना घटेको हुनाले मानिसहरूले टिप्पणी गरेको हुन सक्दछ।
ठिक छ, यतातिर धेरैतिर नजाउँ, परिणाम आइसकेको छ, पानी धेरै बगिसकेको छ। अलिकति यो परिणामपछि जुन खालको सरकार पात्र, सरकारमा जुन खालका पात्र अघि सारो राष्ट्रिय स्वतन्त्र पार्टीले ती पात्र र प्रवृत्तिमाथि केन्द्रित भएर पनि विषयहरू सँगसँगै संशयसहितका विषयहरू बजारमा आए। त्यसो गर्नु राजनीतिक ढङ्गले उपयुक्त कुरा हो र?
संशय भन्दा पनि नि कुनै पनि जिम्मेवार राजनीतिक दल, त्यो दलको सरकार, म देश र जनतालाई राष्ट्रको हित, जनताको हित अनुकूल अगाडि बढाउँछु भनेर दाबी गर्नेहरूका क्रियाकलापमाथि जनता, बुद्धिजीवी, पत्रकार, सम्पूर्ण चेतनशील मानिसहरूले सूक्ष्म ढङ्गले केलाउनु, हेर्नु एकदमै स्वाभाविक हो। यदि कुनै व्यक्ति घरमा बसिरहन्छ, ऊ कुनै सार्वजनिक काम गर्दैन, उसले कुनै दायित्व लिन्न भने त्यसको बारेमा टिप्पणी त हुने कुरा हुँदैन नि। तर दाबी ठुल्ठुला गरेपछि त व्यवहारको कसीमा त्यसलाई मानिसहरूले त हेर्ने नै भयो नि। उदाहरणको रूपमा तपाईँले संशयको कुरा गर्नुभयो, सबभन्दा सर्वोपरि त देश हो नि। राजनीति, सङ्गठन, सिद्धान्त, विचार त्यो देशको लागि हुन् नि। त प्रधानमन्त्रीले संसदमा उभिएर भनिदिनु भयो नेपालले भारतको धेरै जग्गा मिचेको छ। यो कुरा मैले प्रधानमन्त्रीले थाहा पाएँ। तपाईँहरूलाई आश्चर्य लाग्ला। तपाईँ कल्पना गर्नुहोस् त, एउटा देशको प्रधानमन्त्रीले लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपालका भूभागहरू अतिक्रमणमा परेका छन् भनेर लामो समयदेखि बहस भइरहेको बेला भारतसँग कूटनीतिक रूपमा तत्सम्बन्धमा वार्ता गर्नुपर्छ भन्ने कुरा उठिरहेको बेला एउटा देशको प्रधानमन्त्रीले संसदमा उभिएर, त्यो पनि अकस्मात त्यहाँ गएर त्यस्तो बोल्दाखेरि अनि मान्छेले संशय नगरेर के गर्छन् त?
त्यो निन्दनीय कुरा छ। त्यो प्रधानमन्त्रीले माफी माग्नुपर्ने, संसदको रेकर्डबाट त्यो हटाउनु पर्ने कुरा छ। वास्तवमा त्यो नागरिकको खबरदारी छ, सञ्चार माध्यमको पनि त्यो खबरदारी छ, डाक्टर साहबले जुन भन्नुभयो। तर प्रतिपक्षले र संसदले पनि त्यो भूमिका खेल्न सकेन, त्यो यस्ता खालका अभिव्यक्तिहरू पनि पचेर गए। कस्तो खालको कुरा हो यो?
त्यहाँ प्रतिपक्षको विरोध भएको त मैले देखेँ, तर हेर्नुहोस्, मेरो विद्यार्थी कालदेखिको मैले 5 दशकको आफ्नो राजनीतिक जीवनलाई फर्केर हेर्दा पञ्चायत कालमा पनि उदाहरणको लागि म भन्छु, तत्कालीन प्रधानमन्त्री तुलसी गिरीको भारत भ्रमणबाट उहाँ फर्किनुभयो। फर्केर उहाँले नेपाल र भारतको बिचमा विशेष सम्बन्ध छ, नेपालको भूगोलको ढल पनि, नदीको ढल भन्छ नि, पानी ढलो पनि त्यो दक्षिणतिर छ भनेर उहाँले फर्केपछि बोल्नुभयो।
पानी ढलो, पानी ढलो।
हामी केही विद्यार्थीहरूले भन्यौँ, त्यो भनेको के हो? राजनीतिमा त्यसको अर्थ नेपाल कुनै देशमाथि निर्भर हुन्छ सदाका लागि भन्ने अर्थ लाग्छ। त्यसकारण त्यसको विरोध गरिनुपर्छ भनेर हामीले श्री 5को सरकारको घोडा टेकुवा नीति मुर्दाबाद भनेर त्यो बेला निकै कडा थियो, 2033 सालको कुरा हो। हामीले राति त्यति बेलाको एउटा काँचमाथि स्टेन्सिल काटेर पर्चा यसरी पेलेर निकाल्ने प्रविधि सिकेका थियौँ हामीले। हामीले पर्चा निकालेर यहाँका विभिन्न क्याम्पस र कलेजहरूमा गोप्य रूपमा हामीले वितरण गऱ्यौँ। त्यति भन्दाखेरि पनि यद्यपि पछि फेरि अर्को कुरा पनि थियो हाम्रो राजनीतिक गतिविधि, हामीलाई पछि गिरफ्तार गर्यो, राजकाज मुद्दा पनि लगाइयो, त्यो आफ्नो ठाउँमा छ। म त्यो बेलाको संवेदनशील कुरा गरेको मैले। त्यसपछि मैले लगातार काठमाडौँका सडकहरूमा नेपालको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डतामाथि कुनै पनि व्यक्तिले प्रश्न उठाउँदा मानिसहरूले सशक्त रूपमा विरोध गरेका छन्। सेनाको बारेमा कुरा गर्दा मन्त्रीको पदै गएको छ, सेनाको सङ्ख्या घटाउनुपर्छ, यो सेना काम लाग्दैन भन्ने अभिव्यक्ति दिँदा सामान्य कुरा गरेको मैले। अरू पनि धेरै मन्त्रीहरूका पद गएका छन्। तपाईँ कल्पना गर्नुहोस्, अनि देशको प्रधानमन्त्रीले त्यस्तो बेला त्यस्तो पृष्ठभूमिमा नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्दाखेरि त्यो विषयलाई लिएर जुन रूपमा जुन स्तरमा प्रतिवाद हुनुपर्थ्यो, मैले विगतको देखेको अनुभवको आधारमा भनेको त्यो स्तरको प्रतिवाद भएको मलाई पनि लागेन।
डाक्टर साहब, यसो हुँदा हुँदै पनि, यसो भन्दै ओर्दै यसरी यही तरिका कार्यशैली अपनाउँदै भए पनि सरकारले 100 दिन पुरा गरेको छ र 100 दिन पुरा गर्दाका प्रगति विवरणहरू पनि सार्वजनिक भएका छन्, सार्वजनिक गरेको छ। उसले यो हामीले पुरा गऱ्यौँ भन्ने एउटा प्रगति विवरण पनि सार्वजनिक गरेको छ। यति हुँदा हुँदै पनि यति भइराखेको छ, सरकार अगाडि गइराखेको छ र उसका 100 दिनका उपलब्धि भनेर जे सार्वजनिक छन् यसलाई कसरी हेर्नु भएको छ?
र यो संसदीय प्रणालीमा सरकारको 100 दिन पुरा भएपछि हाम्रा उपलब्धि यी हुन् भनेर पुस्तिका निकाल्ने, पत्रकार सम्मेलन गर्ने कुरा कुनै नौलो होइन। म आफू पनि यद्यपि यस्तो बहुमतको सरकारमा त म कहिल्यै भइनँ, अल्पमतको वा सङ्क्रमणकालमा धेरै राजनीतिक दलको सरकारमा म थिएँ। त्यस्तो सरकारका प्रधानमन्त्रीले पनि, सरकारले पनि, मन्त्रीहरूले पनि आफ्ना 100 दिनका कामहरू भनेर प्रशासनिक दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट विभिन्न आयोग गठन गरिएका वा छानबिन गरिएका यस्ता कुराहरू उल्लेख गरेर विवरण प्रकाशित हुने गर्थे। त्यसकारण यसलाई मैले त्यसकै एउटा निरन्तरता ठान्छु, पहिलो कुरा। दोस्रो कुरा, सरकारले 100 दिनमा के गर्यो या एक वर्षमा के गर्यो, 3 महिनामा के गर्यो, अब एउटा विश्लेषण समीक्षा गर्ने एउटा सामान्य प्रक्रिया हो यो। तर मूलभूत रूपमा यसलाई कसरी हेर्नुपर्छ भने यो अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको यो सरकारले जे जस्तो कुराहरू गर्छौँ भनेर आन्दोलनमा भन्यो, बाचापत्रमा भन्यो र विभिन्न ठाउँमा भन्यो, त्यो अनुसार के के भयो त भन्ने कुरालाई सूक्ष्म रूपमा हेर्नुपर्छ। म यहीँनिर दोहोऱ्याएर फेरि भन्छु, राजनीति उहाँहरूको सरकार सुशासन ल्याए पनि, एकदम दक्ष मान्छे ल्याए पनि, जेसुकै गरे पनि त्यो देशलाई बलियो बनाउने हो नि, त्यसको उद्देश्य जनतालाई समृद्ध बनाउने हो नि। आजको प्रतिस्पर्धी विश्वमा नेपाल र नेपालीको स्वाभिमान कतै पनि नझुकोस् भनेर गर्ने हो नि। यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने म ठान्छु। अब यस प्रसङ्गमा म राष्ट्रियताको कुराबाट सुरु गर्छु। राष्ट्रियताको कुरामा प्रधानमन्त्रीले भनेको कुरा मैले भनिसकेँ। उहाँले भनेको कुरालाई ढाकछोप गर्नको लागि परराष्ट्र मन्त्रालयले के भन्यो त भने, प्रधानमन्त्रीजीले भनेको कुरा त उहाँ अङ्ग्रेजी घुसाउनु भयो, किनभने जनतालाई भ्रममा पार्नु पऱ्यो नि, नेपालीमा भनेपछि त जनता बुझ्ने भए। क्रस बोर्डर अकुपेसन हो। अनि अकुपेसनको त्यो प्रधानमन्त्रीलाई जोगाउन एकदम झुटा कुरामाथि पनि पर्दा हाल्न तम्सिनेहरू, त्यो अङ्ग्रेजी शब्द अकुपेसनको पनि त्यो कब्जा होइन नि, हडपेको भन्नुपर्छ। अनि हडपेको भन्नु र कब्जा भन्नु त होइन, शब्दमा कति अन्तर हुन्छ, त्यस्तो समेत मैले पाएँ। म सूक्ष्म रूपमा हेर्छु। प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने कुरालाई क्रस बोर्डर अकुपेसन भनेको हो भनेको कुराले नेपालले कब्जा या हडपेको छैन, कब्जा गरेको छैन भन्ने अर्थ लाग्दैन नि। भन्नु के पर्थ्यो भने यदि इमान्दारी थियो भने सीमाको रेखाङ्कन प्रष्ट नभएको हुनाले वा नदीले धार फेरेको हुनाले कतै कतै नेपालको भनेको जग्गामा भारतीयहरूले खेतीपाती गरेको हुनसक्छ, भारतीयहरूले भनेको ठाउँमा नेपालले गरेको हुनसक्छ भनेको भए इमान्दारी देखिन्थ्यो। म तपाईँलाई रक्षा मन्त्रालय र गृह मन्त्रालयमा बसेको र यो विषयमा विशेष चाख राख्ने व्यक्ति पनि भएको हैसियतबाट दाबीका साथ भन्छु, नेपालले भारतको कुनै ठाउँमा कहीँ पनि कतै पनि जग्गा मिचेको छैन। टनकपुरमा त हाम्रो टनकपुर बाँध बनाउँदा भारतले त जग्गामा बाँधै बनाएको छ, त्यो त चर्चामै छैन अहिले। त्यसको सट्टा बर्दियामा जग्गा दिने भनेको थियो, कहाँ दियो त्यो अहिलेसम्म अत्तो पत्तो छैन। तपाईँलाई उदाहरणको रूपमा म भन्छु। अब भोलि वार्ता भयो भने अनि यो कुरा संसदको अभिलेखबाट हटाउन नमान्ने सभामुख कल्पना गर्न सक्नुहुन्छ?
डाक्टर साहब, यो
राष्ट्रको स्वाधीनता अखण्डता मैले पुरा गर्छु को रक्षाको विषयमा आघात पुग्ने भोलि वार्तामा नेपालको हात तल पर्ने कुरालाई अभिलेखबाट हटाउन तयार नहुने सभामुख, सरकार, नहटा भन्ने प्रधानमन्त्री, यस्तो भएपछि तपाईँ राष्ट्रियताको दृष्टिकोणबाट कसरी सरकारले मूल्याङ्कन गर्नुहुन्छ? यो एउटा कुरा नै धेरै सन्देश दिन्छ एउटा कुराले। एक,
तर डाक्टर साहब, यो बोली चिप्लेको हो कि नियत हो भन्ने पनि प्रश्न छ क्या।
न चिप्लिएको त हुँदै होइन, चिप्लिएको थियो भने सच्याउन तयार हुन्थ्यो नि मान्छे। मैले तपाईँसँग कुनै कुरा बोल्दा बोल्दै अलिकति गलत बोलेँ भने म तुरुन्तै सच्याउन तयार हुन्छ नि, तर मैले जानीबुझी भने हो भने म तयार हुन्न नि। त्यो त व्यवहारबाट थाहा हुन्छ। एक, राष्ट्रियतासँग सम्बन्धित दोस्रो कुरा, राष्ट्रसभाका सभापतिजी र यो सरकारका परराष्ट्र मन्त्री भारत जानुभयो, निकै नै प्रचार भयो, तामझाम भयो। तर सभापतिजी वहीँ छँदा नेपालको सुस्तामा भारतीय फौज प्रवेश गर्यो। अहिले पनि सुस्तावासीहरू प्रधानमन्त्रीले त्यस्तो विचार व्यक्त गरेको हुनाले हामी धेरै पीडित भयौँ भनेर काठमाडौँमा प्रदर्शन गर्न बाध्य छन्, नागरिकता मागिरहेका छन्, हामी देखिरहेका छौँ।
धारणामा छ,
पूर्वतिरबाट नेपालको निर्यात योग्य वस्तुमध्येको एउटा प्रमुख वस्तु चिया निर्यातमा अवरोध सिर्जना भयो। कालापानीमा भारतीय सुरक्षाकर्मी चढेको हेलिकप्टरले हाम्रो सिमाना हवाई सीमा मिच्यो, सरकार मौन बस्यो। यति कुरा गरेपछि त राष्ट्रियताको मैले धेरै कुरा गर्नु पर्दैन होला त्यो दृष्टिकोणबाट हेर्दा। अब आर्थिक दृष्टिकोणबाट हेरौँ, अर्को महत्त्वपूर्ण आर्थिक अर्थ मन्त्रालयले प्रस्तुत गर्नुभएको बजेटमा त्यो पारित गरेको भन्दा फरक किसिमले त्यसका कैयौँ बुँदाहरू सच्याइएको, सच्याएको कुरालाई हत्तपत्त वैधता दिनुको लागि संसद सचिवालयमा पत्राचार गरेर सच्याउन दबाब दिएको, कर्मचारीले नमानेपछि धम्क्याएर सच्याइएको, कति गम्भीर कुरा। अनि त्यस्तो कुरालाई संसदमा जब आवाज उठेर सच्याउनु पर्छ भनियो, यो गल्ती त्रुटि भयो भनियो, अनि उल्टै अर्थमन्त्रीले तपाईँहरूका कुरा पनि एक एक थाहा छन् भनेर धम्क्याएको सुन्नुभयो होला नि। त एक एक थाहा छन् भने कारवाही गरे भइहाल्यो नि। तर एउटा मन्त्रीले तपाईँका एक एक थाहा भयो हुनाले मैले गरेको के भयो र भन्ने भाषा बोल्नु भनेको अर्थतन्त्रलाई कसरी हेर्छ सरकारले भन्ने कुराको राम्रो एउटा उदाहरण त्यसले प्रस्तुत गर्छ। एक। दुई, विगतमा मैले त बारम्बार विरोध गरेको कुरा एउटा के हो भने असार लागेपछि रकमान्तर गर्ने र असारे विकास गर्ने, यो काम गर्न मिल्दैन भनेर मैले पटक पटक विरोध गरेको हुँ। अहिले यो सरकारमा आउनेहरूले पनि त्यति बेला खुब विरोध गरेको मैले सुनेको थिएँ। अहिले के भयो, पुँजीगत खर्चको ठुलो रकम रकमान्तर गरिएको छ र असारे विकासको खेती छ अहिले। अनि के भयो त नयाँ? म दोस्रो कुरा भन्छु। तेस्रो कुरा, विदेशी ऋणमा देशलाई डुबायो भनेर राष्ट्रसभाको ठुल्ठुलो स्वर मैले सुनेको थिएँ। तपाईँ अहिले 100 दिनभित्र अरबौँ रुपियाँ ऋण लिएको हेर्नुहोस्, त्यो पनि कुनै उत्पादन क्षेत्रमा होइन। उत्पादन उद्योग धन्दा खोल्नको लागि, कुनै खनिज उत्खनन गर्नको लागि लिएको भए ए त्यसले उत्पादन भएर भोलि ऋण तिर्ने बाटो आउँछ भन्न सकिन्थ्यो। त्यस्तो छैन। सञ्चार कुनै के अध्ययन गर्ने, के गर्ने, जुन विदेशी शक्ति राष्ट्रहरूले हाम्रो नरम शक्तिलाई प्रभावित गर्नको लागि दाउपेच गर्ने हो, त्यो क्षेत्रमा प्रभावित छ। अर्थतन्त्रको अर्को पक्ष त्यो हेर्नुहोस्, त्यो हेरौँ। अर्को लगानीको क्षेत्रलाई हेर्नुहोस्। लगानीको क्षेत्रमा जुन ब्याङ्कमा तरलता थुप्रिएको छ त्यसमा कुनै सुधार आएको छैन र जुन व्यवसायी लगानीकर्ताहरू हुन् उनीहरूमा झनै ठुलो संशय उत्पन्न भएको देखिन्छ।
त्यो त पुँजी बजारले चित्र देखाइरहेछ नि।
म अब तपाईँले थपिहाल्नु, म त्यो भन्नेवाला थिएँ। पुँजी बजारमा त्यसको प्रतिबिम्ब छ। त्यति मात्रै होइन, अहिले सुन्नुमा के आएको छ भने, यद्यपि मैले त्यसमा अनुसन्धान गरेको छैन, मैले विभिन्न अर्थशास्त्रका जानकारहरू यो क्षेत्रमा काम गर्नेका सार्वजनिक कुरा सुनेको छु, नेपालबाट पुँजी पलायनको श्रृङ्खला सुरु भएको छ। त्यो हेर्नुहोस्, यसले कता लैजान्छ। अब कृषि क्षेत्रलाई आर्थिक कुरासँग जोड्नुहुन्छ भने भारतबाट निर्बाध रूपमा आयात हुने फलफुल, तरकारी, माछा मासु, त्यसको विषादी परीक्षण नहुने। विगतमा मैले यो कुरा उठाउँदा अब यसो सम्झाउँदाखेरि दुःख लाग्छ, आफ्नै पार्टीका सरकारबाट मैले प्रहार खेप्नु परेको थियो। अहिले के भयो त, त्यसमा के नयाँ छ? तपाईँ बिउ हेर्नुहोस्, बिउ अहिले अझ पुनरुत्पादन नहुने बिउ जुन ठुला शक्ति राष्ट्रहरूले अर्को देशलाई उपनिवेश बनाउनुको लागि प्रयोग हुन्छ, निर्बाध चलिरहेको छ। यसैसँग यातायातलाई जोडौँ, किनभने ट्रक व्यवसायीहरू, बस व्यवसायीहरू, ट्याक्सीहरू, यातायात सञ्चालकहरूको जुन आर्थिक उपार्जन हुन्छ, उत्पादन हुन्छ, त्यो पनि हाम्रो अर्थतन्त्रसँग गाँसिन्छ, किनभने त्यसको पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान हुन्छ। अहिले तपाईँले कतिको विचार गर्नुभएको छ? पञ्चायतकालमा पनि नभएको, बहुदलीय व्यवस्थाका पछिका दिनसम्म पनि नभएको, अहिले निर्बाध भारतबाट मोटरसाइकलदेखि ट्याक्सीदेखि गाडीदेखि ट्रक सम्पूर्ण रूपमा निर्बाध रूपमा नेपालमा अब मान्छे ओसार्ने व्यवसाय गर्ने काम खुला। तर कि नेपालको पनि त्यही पारस्परिक भएको भएदेखि म यसरी कुरा गर्ने थिइनँ, किन मलाई त्यो राम्ररी थाहा छ दुई देशको सम्बन्ध राम्ररी कसरी हुनुपर्छ भन्ने कुरा। तर नेपालको एउटा सवारी साधन भारत जानु पर्यो भने भारतको राजदूतावासमा अनुमति लिनुपर्ने। अनि यो सरकारले अर्थतन्त्रमा के चाहिँ राष्ट्रिय हितमा मूलभूत कुरा गर्यो भन्ने प्रश्न अर्थतन्त्रको दृष्टिकोणबाट आउँछ। अब सुशासनको कुरा गर्छु म। सुशासनको दृष्टिकोणबाट भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, विगतका कतिपय भ्रष्टाचारीका आरोपमा लागेका जुन विषय थिए, मुद्दाहरू थिए, तिनले एउटा गति प्रदान नगरेको भन्ने जुन छ, यद्यपि यो सबै सत्य होइन। विगतमा तपाईँ हेर्नुभयो भने ठुला ठुला मन्त्री पदमा भएका मान्छेलाई कारवाही भएको छ, कारागारमा बसेका छन् लामो लामो समयसम्म पार्टीका नेता मन्त्रीहरू, त्यो नभएको होइन। तर यसलाई जुन गति दिने जुन प्रयास गरेको छ उहाँहरू दिनुहोस्, त्यसमा मेरो समर्थन छ। त्यसमा केही नयाँ गति दिएको हो कि जस्तो आभास पनि हामीले देख्छौँ। सुशासनको कुरामा र यसको कुरालाई अब गाँसेर हेरौँ। यो सरकारमा आबद्ध रहेका र एकदमै राष्ट्रसभामा रहेका केही व्यक्तिहरूको बारेमा अत्यन्तै गम्भीर प्रश्नहरू उठेका छन्। तपाईँ पत्रकार, तपाईँलाई थाहा होला, यी प्रत्येक व्यक्तिको कुरा गर्दा यो लामो हुन्छ, म त्यता जान्नँ। जस्तो उदाहरणको लागि म भन्छु, प्रधानमन्त्रीका सल्लाहकार भएका व्यक्तिहरू, मन्त्रीसँग नजिक रहेका मानिसहरू, या राष्ट्रसभाका सांसदहरू, म जसले कतिले सार्वजनिक जग्गा मिचेका, कतिले भ्रष्टाचार गरेर कतिका विगतमा अदालतमा मुद्दा पाएर मुद्दा लागेर सजाय भएका, अनि कतिपय अहिले भएका मन्त्रीको बारेमा छानबिन हुँदा प्रतिवेदन सार्वजनिक नभएका, यो के हो?
इभन सभापतिकै प्रश्न छ।
सुशासन भनेको अरूको लागि मात्र हुन्छ। म यसैसँग अब अर्को जोड्छु। एउटा नारा थियो उहाँहरूको पहिले, जान्नेलाई छान्ने भन्ने। तपाईँले प्रतिनिधि सभामा र राष्ट्रसभाको स्वयं अधिवेशनमा उहाँहरूले छानेका मान्छे ल्याएर कति जान्ने रहेछन्, तपाईँले केही घटना त देख्नुभयो नि। म त्यता जान चाहन्न, त्यो व्यक्तिहरूलाई मर्का पर्ला, उहाँहरूले बुझ्नुहुन्छ। मैले यति भनिदिएपछि म गर्नुपर्ने हो, राष्ट्रसभाका नेताहरूले बुझ्नुपर्ने हो। यो मैले आलोचना भन्दा पनि अर्कालाई भन्ने भन्दा आफूले उहाँले के गर्नुभयो त? तपाईँले 100 दिनको प्रसङ्गमा सुशासनको कुरामा नेपाल वायु सेवाको कुरा सुन्नुभयो होला नि, त्यहाँको सञ्चालक छान्दाखेरि सबभन्दा कम नम्बर, बढी नम्बर ल्याउनेलाई पाखा, कम ल्याउनेलाई सञ्चालक बनाइएको कुरा तपाईँले सुन्नुभयो होला। भर्खरै पर्यटन मन्त्रालय अन्तर्गत भएका नियुक्तिहरूमा प्रधानमन्त्रीका सल्लाहकारका दिदी र बहिनीलाई ल्याएर त्यहाँ जो मान्छे त्यो ल्याउनुको साथसाथै अनि त्यो कतिपय नियुक्तिमा 25 नम्बर ल्याएर सबभन्दा अगाडि भएका 3 जनालाई नल्याएर अरू मान्छेलाई नियुक्त गरेको तपाईँ तथ्य त्यो जुन प्रकाशित गरिरहेको छ नि मन्त्रालयले, त्यहाँ हेर्नुहोस्। अनि यो के हो त? यसले अनि अरूले हिजो चाहिँ आफ्ना आफन्त ल्यायो, मान्छे ल्यायो, हामी एकदम गर्छौँ भन्ने कुरालाई के पुष्टि गर्छ त? अब यो तपाईँले मलाई यो नकारात्मक कुरा बढी गरेछ भन्नु होला। यो त अवश्य पनि कुनै मान्छेले दाबी गर्यो भने उसले कहाँनिर नचाहिँदा काम गर्छ त्यो त कुरा भन्नु पर्छ। राम्रो काम गरेको कुरा मान्छेले राम्रो काम गर्न नसके पनि नराम्रो काम गर्यो भने बरु त्यसलाई इमान्दारीपूर्वक गर्यो भन्न सकिन्छ। तर आफ्ना कामहरूमा चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रणको कुरामा जे गरे पनि हुने, अनि अरूको कुरामा मात्रै हात हाल्ने कुराले के हुन्छ त? त्यहाँ पूर्वाग्रह, बदलाको भावना हुन्छ र गरेका राम्रा कामहरू पनि ती ओझेलमा पर्छन् र शङ्काको घेरामा आउँछन्। मैले यो सुशासनको कुरा गरेँ। परराष्ट्र नीति, अब परराष्ट्र नीतिमा त भर्खरै परराष्ट्र मन्त्री चीन जानुभयो, उहाँले त्यहाँको भ्रमणमा के के गर्नुभयो, कसो के के कुरा गर्नुभयो भने हामीले वक्तव्य पढ्यौँ। भारत जानुभयो, हामीले त्यो पनि हेऱ्यौँ, बुझ्यौँ। अब यसले के ल्याउँछ भोलि त्यो हेर्न बाँकी छ। यसले भोलि खास परिणाम के ल्याउँछ त्यो हेर्न बाँकी छ। किनभने एक समय अगाडि दलाई लामासँग निकट भएका एकजना व्यक्तिलाई यहाँ सरकारले ठुलो स्वागत गरेको थियो। नेपालले कुनै शक्ति राष्ट्रसँग जोरी खोजेर जान मिल्दैन। नेपालको संविधानको धारा 51 ड अनुसार पञ्चशीलका सिद्धान्त, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, विश्व शान्तिका मान्यतामा अडेर आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, समानताको आधारमा सम्झौता र सन्धि गर्ने, यो कुरालाई कदापि पनि सरकारले उल्लङ्घन गर्न मिल्दैन। तर मैले अघि एउटा जुन उदाहरण दिएँ त्यसले त्यो कुराभन्दा भिन्न कुरालाई देखाउँछ। अब यहाँ अहिले हामीले मुस्ताङको युरेनियम पनि विदेशलाई दिन खोजेको भनेर सुन्नु त सुनेका छौँ, तर त्यो ठोस कहाँ के भइरहेको छ भन्ने कुरा बाहिर आउन बाँकी छ, त्यो आउला। तर शक्ति राष्ट्रहरूका आदान प्रदान भ्रमणका कुराहरू जुन छन् तिनीहरूको सङ्ख्या अमेरिकाहरूको त निकै बढ्यो, त्यो सङ्ख्या क्रमशः बढ्दछ नेपालमा। अब यो सरकारले मैले अघि भनेको संविधानको धारा 51 ड बमोजिम हाम्रो परराष्ट्र नीतिलाई कायम गरेर नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई अक्षुण्ण राख्ने, त्यसलाई प्रवर्धन गर्ने काममा परिणाममा गर्छ कि गर्दैन यो हेर्नुपर्छ। यसमा अहिले नै म टिप्पणी गर्दिनँ, तर यससँग सम्बन्धित एउटा विषय टिप्पणी योग्य छ। अन्तरिम सरकारका बेला जति बेला सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भारतसँग सुपर्दगी सन्धिको एउटा अङ्ग अहिले अन्तर्राष्ट्रिय प्रचलन छ, पारस्परिक कानुनी सहायता सम्झौता गर्नुभयो। त्यो हामीले माग्दाखेरि त्यसलाई गोप्य राखियो, दिइएन। अहिले त अब त्यसलाई संसदमा प्रस्तुत नगरी नहुने भयो। यो सरकारका मन्त्रीले हस्ताक्षर गरेर त्यसलाई प्रतिनिधि सभामा प्रस्तुत गरिएको छ। त्यसमा अरू पनि कुराहरू चाहिँ अध्ययन गर्नु त पर्छ नै, तर एउटा गम्भीर कुरा ध्यानयोग्य कुरा के छ भने यसले कतिपय फौजदारी अभियोग लागेका व्यक्तिहरूलाई पारस्परिक सहमति बमोजिम सुपुर्दगी गर्नुपर्ने या बयानको लागि अझ आवश्यक पर्यो भने एक देशमा थुनेको व्यक्तिलाई अर्को देशमा लगेर थुन्ने, अनुसन्धान गर्ने काम समेत गर्न सक्ने कुरा त्यहाँ उल्लेख छ। त्यसको लागि भारतको सरकार मन्त्रालय, गृह मन्त्रालय स्वाभाविकै हो, फौजदारी मुद्दामा अनुसन्धान गर्ने कुरामा गृह मन्त्रालयको संलग्नता स्वाभाविक हो नि त। नेपालको न्याय कानुन र संसदीय व्यवस्था मन्त्रालय प्रश्न भयो भएन। अब के हो त, नेपालमा थुनिएको कुनै व्यक्तिको अनुसन्धान गर्नु पर्यो, तहकिकात गर्नु पर्यो, निजलाई थुन्नु पर्यो भने अनि त्यो निर्णय कानुन मन्त्रालयले गर्न सक्छ? गृह मन्त्रालय जो तालुकवाला मन्त्रालय हो, र फेरि यस्ता सम्झौताहरू के हुन्छन् भने समकक्षी मन्त्रालयको बिचमा हुनुपर्छ। अनि नेपाललाई तल पार्ने जुन काम गरिएको छ, मैले यो सुप्रदगी सन्धिका केही प्रावधानहरूको भारतीय तत्कालीन गृहमन्त्रीसँग वार्ता हुँदा म भारतमा औपचारिक भ्रमण गएको थिएँ, मैले यो कुरा उठाउँदा कुरा नमिलेर सम्झौता भएको थिएन। पञ्चायतकालदेखि नेपाल अडेको कुरा हो यो, किनभने त्यति बेला भारतले तेस्रो मुलुकको नागरिकलाई पनि मागेको अवस्थामा दिनुपर्ने राखेको हुनाले त्यसो गर्दाखेरि त हाम्रो अरू देशसँग सम्बन्ध बिग्रिन सक्छ। भोलि चिनिया भन्नुहोस्, पाकिस्तानी भन्नुहोस् या कुनै जापानी, अमेरिकन कोही पनि नेपालमा कानुन उल्लङ्घन गरेकोमा गिरफ्तार भयो, भारतले मेरो त्यसमा रुचि छ मलाई बुझा भन्यो भने त तेस्रो मुलुकसँग हाम्रो कुटनीतिक सम्बन्ध त खतम हुन्छ। र एक किसिमले भन्ने हो भने हाम्रो आत्मनिर्णयको अधिकार पनि कुण्ठित हुन्छ, जुन 1950 को सन्धिले जुन दुष्प्रयास गरिरहेको छ। यसको बारेमा तपाईँ जस्तो पत्रकार साथीहरूले परराष्ट्र मन्त्रीलाई सोध्नुहोस् यो प्रश्न। एक, यसैसँग मैले अर्को कुरा गाँस्छु। नेपाल र भारतको बिचमा बाबुराम भट्टराईको पहलमा र केपी ओलीको निर्णयमा भारत र नेपालको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने काम भयो। जबकि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला 2052 सालमा भारत भ्रमणको बेला म पनि उहाँको भ्रमण दलमा गएको थिएँ। 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ भन्दाखेरि तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले सहमति जनाएर त्यो प्रक्रिया अगाडि बढेको थियो। त्यसलाई खतम पार्नको लागि, त्यो त सहमति थियो नि, त्यसलाई उज्यालो पार्नको लागि कथित प्रबुद्ध व्यक्ति समूहको कुरा ल्याइयो। भारतबाट बोकेर ल्याउने बाबुराम भट्टराई, पछि प्रधानमन्त्री झन्डै दुई तिहाईको नेकपाको सरकार हुँदा त्यसलाई लागू गर्ने केपी ओली। अनि त्यो प्रतिवेदन बुझाउने बेलामा जब दुई देशका प्रतिनिधिहरू बसेर बनेको प्रतिवेदन हो भने त पुरा भएपछि नेपालको प्रतिनिधिमण्डलले नेपालको प्रधानमन्त्रीलाई बुझाउने, भारतकोले भारतलाई बुझाउनु पर्ने होइन, यो सामान्य कूटनीतिक कुरा होइन। तर त्यहाँ निर्णय घुमाएर के गरियो भने पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने। अनि भारतले के गर्यो त, मलाई बुझ्ने फुर्सद छैन आजसम्म। अनि केही समय अगाडि मैले समाचार सुने, नेपालको तर्फबाट संयोजक रहनुभएका डाक्टर भेषबहादुर थापाले अब मेरो उमेर पनि यस्तो भयो भनेर वर्तमान परराष्ट्र मन्त्रीलाई बुझाउनु भएछ र दिनुभएछ। दिएपछि परराष्ट्र मन्त्रीले के भन्नुभएछ भने यो चाखलाग्दो कुरा छ कूटनीतिमा, नेपाली जनताले बुझ्नुपर्ने। यो उहाँले दिएको जुन प्रतिवेदन छ मैले के गर्नु मिल्दैन, साँचो मात्रै मैले लिएको हुँ, तालचा लाएर राखेको छु। के भनेको यो? अब यो सरकार के गर्छ हेर्नुपर्छ। मैले यो परराष्ट्र नीतिसँग सम्बन्धित भएर भनेको। अब प्रशासनको कुरा हेर्नुहोस्, यो 100 दिनको कुरा गर्दा कुनै पनि देश संसारमा त्यो देशको अनुभवी प्रशासन यन्त्रमा लामो समय रहेका व्यक्तिहरूलाई हटाइदिने हो भने सुरक्षा निकायमा रहेका अनुभवी तालिम प्राप्त, जसमा राज्यले करोडौँ करोडौँ लगानी गरेको हुन्छ, यत्तिकै बन्दैन नि। एउटा व्यक्ति सचिव पुग्नुको लागि मलाई लाग्छ उसले अधिकृतमा प्रवेश गरेदेखि या त्योभन्दा तलबाट पनि प्रवेश गरेर जान सक्छ। उसले धेरै तालिम, धेरै सेमिनार, धेरै गोष्ठी, धेरै भ्रमण गरेर अनुभव हासिल गरेको हुन्छ र त्यसमा राज्यको लगानी हुन्छ। त्यो जानकार अभिलेख, इतिहास, अरू देशसँगको सम्बन्ध सबै त्यो जानकार सुरक्षा, कूटनीति, कानुन जानेको त्यो एक हिस्सालाई हटाइदियो भने के हुन्छ? यो देशलाई कमजोर बनाउने खेल ठहरिन्छ। गिरिजाप्रसाद कोइरालाले 2048 सालमा बहुमत आएपछि त्यही गर्नुभएको थियो। उहाँले प्रति जासुसी संयन्त्र समेत खारेज गर्नुभयो। जबकि आजको दुनियाँमा एउटा देशमा एउटा प्रति जासुसी होइन, थुप्रो पनि हुन्छ शक्तिशाली देशहरूमा। कर्मचारी पनि निकाल्नुभयो उहाँले। अब अहिले यो सरकारले कर्मचारी निकाल्ने रे, अनि मन्त्रीहरूले चाहिँ सचिव स्तरका सल्लाहकार नियुक्त गर्ने, सचिव स्तरको सुविधा दिएर सारा एकातिर भन्ने मन्त्रालयमा सरकारको खर्च बढ्यो त्यसैले त्यो घटाउनलाई हामीले 18 मन्त्रालयमा ल्यायौँ भन्ने, अर्कोतिर सल्लाहकारको पङ्क्ति त्यहाँ अब सचिव स्तरका। कस्तो लाग्यो तपाईँलाई यो प्रशासन यन्त्रको कुरा गर्दा? संसारको कुनै पनि देशले, म चुनौतीका साथ भन्छु, आफ्ना त्यस्ता अनुभवी जनशक्ति जो कुनै पार्टीले नियुक्त गरेका हुन् र लोकसेवाको एउटा प्रतिस्पर्धाबाट आएका होइनन्, उनीहरू सबलाई निकालिदिएर एउटा लामो अनुभव भएका वा लामो सेवा गरेका र उमेरले पाका भएका जो मुख्य राज्य चलाउनलाई धेरै महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति हुन्छन्, उनीहरूले कुनै एउटा प्रविधि जाने भन्दैमा उनीहरूमा एउटा 19-20 वर्षको उमेरको केटाको जस्तो जे पनि गर्ने जोस छैन भन्दैमा ती व्यक्ति काम नलाग्ने भएर निकाल्नु भनेको देशलाई कमजोर पार्ने हो। यो खेल 7 सालको परिवर्तनपछि मातृका प्रसाद कोइरालाले भारतको इसारामा नेपाली सेनाको सङ्ख्या घटाएदेखि सुरु भएको यो त्यसको निरन्तरता हो। म नेपालको इतिहास हेर्दा म भन्न सक्छु, यो सुशासनको कुरामा मैले यति भनेपछि यसले धेरै कुरा ल्याउँछ। शिक्षाको क्षेत्रमा अर्थमन्त्रीजीले भन्नुभएको छ यो त धेरै शुल्क तिर्नेहरूलाई निजी स्कुलमा लगाएको शुल्क हो नि, अनि निजी स्कुलले फाइदा लिएकोमा शुल्क लगाउँदा अभिभावकले लगाउँछ नि त। अनि कुनै व्यक्तिले आफ्नो सन्तानलाई राम्रो पढाउनुको लागि पैसा बढी खर्च गरे हुनाले त्यसलाई शिक्षामा म कर लाउँछु भन्ने यो संसारको अमेरिका जस्तो पुँजीवादी देख्दै कुनै पनि देशमा हुन्न। अनि शिक्षालाई के गर्न खोजिएको छ त? शिक्षा क्षेत्रमा सुधारको कुरा गर्ने हो भने जुन शिक्षा क्षेत्र, शिक्षा प्रणाली हाम्रो ब्रिटिसकालीन मेकालेको प्रणालीदेखि आजसम्म आइपुग्दा अब कस्ता हामी जन्माउन थाल्यौँ व्यक्तिहरू भने पढेपछि नेपालमा बस्नु हुँदैन भन्ने निष्कर्ष निकाल्ने जनशक्ति हामी जन्माइरहेका छौँ। त्यसमा परिवर्तन गर्ने सरकारले के गर्यो त? हिजोका दिनमा भन्नुभएको थियो, मैले सुनेको थिएँ राजसभाका सभापतिले, सारा विदेशमा रहेका प्रवासी नेपाललाई धमाधम फर्काउने हो, अब नेपालबाट कोही पनि बाहिर नजाने बनाउने हो। त्यसमा के गर्नुभयो त उहाँले? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गएर हेर्नुहोस्, के चाहिँ गर्नुभयो त? के गर्नुभयो त उहाँले? अनि अहिले 100 दिनमा उहाँहरूको अब जुन मूलभूत, म मूलभूत समस्यातिर जाँदैछु, किनभने तपाईँको बाटो केही किलोमिटर थप्ने, मैले पहिले पनि भनेको थिएँ, पहिलेका सरकारहरूले, नेकपाकै सरकारमा पनि भनेको थिएँ, केही किलोमिटर बाटो थपेर केही दुई चार ठाउँमा नियुक्ति आफ्ना मान्छे गरेर या अरू मान्छे गरेर दुईवटा प्रतिस्पर्धा गरेर एक दुईवटा टावर बनाएर दुई चारवटा भवन बनाएर गजब गऱ्यौँ भनेर घमण्ड नगर्योस्। देशका मूलभूत राजनीतिक, आर्थिक, रणनीतिक, सुरक्षा, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य क्षेत्रका मूलभूत समस्यालाई सम्बोधन गरे गरेर त्यो हेरौँ भनेको थिएँ मैले। त्यसकारण यो दृष्टिकोणबाट पनि सरकारलाई हेर्नुपर्छ, होइन? अब कारबाहीको कुरा गर्नुहुन्छ भने मैले अघि भनि पनि हालेँ, म भ्रष्टाचारको कुरामा त उहाँहरूका आफ्नै मन्त्रीले निकाल्नुपर्ने स्थिति आयो, आएन र? आफ्नै सांसदहरू के गरिरहेछन् त्यो आएछ। त्यसकारण नेपाली समाजले आज 7 सालदेखि आजसम्मको मैले पछिल्लो इतिहासको कुरा गरेको, नेपालको राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य यो नेपालीपन अनुसार अगाडि बढेको छ कि छैन यो हेर्नुपर्छ। ठुला शक्ति राष्ट्रको प्रभावबाट मुक्त भएर जसरी अरू देशले यो मेरो देश हो भनेर गर्व गर्न सक्छन् त्यो दिशामा छ कि छैन। म अब शिक्षाको क्षेत्रमा एउटा म बिर्सेँ, कुनै पनि देश, त्यो देशको इतिहास, त्यो देशको संस्कृति, त्यहाँको जनजीवन, त्यहाँको सभ्यताको अध्ययन त्यहाँका नागरिकलाई नगराउने हो भने नि त्यो शिक्षित जनशक्ति मेरो देश के हो भन्ने कुरा बुझ्नै सक्दैन। केवल कृत्रिम बुद्धिमत्ता हेरेर, फेसबुक हेरेर, एक्स र वाइफाई चलाएर अनि तिनले सम्पूर्ण देशको कुरा बुझ्छन् भन्ने कुरा कसैले गर्छ भने नि यो यान्त्रिक सोच हो, त्यो हुँदैन।
डाक्टर साहब,
म यसलाई कुरा गर्छु। म यो सरकारलाई सोध्न चाहन्छु तपाईँ मार्फत, नेपालको इतिहास परापूर्वकालदेखिको, यसको सभ्यता, संस्कृति, यसका सांस्कृतिक धरोहरहरू, चाहे ती धार्मिक हुन्, चाहे अभिलेख संस्कृति हुन्, चाहे नेपालका बहादुरहरूले अङ्ग्रेज साम्राज्यको विरुद्ध लडेर कायम गरेको वीरताको कथा होस्, त्यो सबै अध्ययन गर्ने इतिहासको पुनरावलोकन गरे गरेन, जो केही समयदेखि जसलाई खतम पारिएको थियो। विद्यार्थी र युवा पुस्तामा नैतिकता के हो भन्ने कुरालाई बुझ्न खतम पारिएको थियो। नेपाल जुन बेला संसारमा बेलायतीहरूले राज्य गर्थ्यो, नेपाल कहिले कसैको अधीनमा नभएको देशको मौलिकता के हो भन्ने कुरा छ कि छैन? मैले यी कुराहरू हेर्दा मैले कुनै नयाँ मौलिक र साँच्चीकै एकदम प्रेरणादायी कदम मैले भेटेको छैन। यद्यपि उहाँहरूले प्रशासनमा जस्तो प्राविधिक कुराहरू हुन्छ नि, जस्तो लाइसेन्स छिटो दिने, छिटो छपाउने, यी जुन कुरा प्रशासनिक कुराहरू हुन्, यो सुधार पनि आवश्यक हुन्छ। फेरि मैले यो केही पनि होइन भने होइन, यो उहाँहरूले गर्न थाल्नु भएको छ, यो गर्नुपर्ने काम हो। विगतका सरकारले पनि केही गरेका छन्, तर विगतका सरकारले कतिपय त्रुटि पनि गरेका छन्। त्यसलाई सच्याउने, बिचौलियालाई रोक्ने, गुन्डागर्दी रोक्ने, मैले त कति रोकेको थिएँ गृहमन्त्री हुँदा, मान्छे त बिर्सिहाल्छन्। कति मान्छेलाई गिरफ्तार गरेको थिएँ मैले त्यस्ता समाजमा। 109वटा त सशस्त्र समूहलाई मैले निस्तेज गरिदिएको थिएँ, उहाँहरूले मात्रै गर्नुभएको छ। त्यसैले यी सबै कुराहरूको सँगसँगै नेपाल, चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील अवस्थामा छ। अघि मैले भनेका कुराहरूलाई राष्ट्रिय हित अनुकूल नयाँ दिशा दिए कि दिएन, यो दृष्टिकोणबाट हेर्दा मैले नयाँ दिशा दिएको पाइनँ।
ठ्याक्कै डाक्टर साहब, तपाईँ परराष्ट्र मामलाको पनि जानकार, कूटनीतिको विद्यार्थी हुनुहुन्छ। जनताले बुझ्ने गरी तपाईँले भनेको कुरा धेरै त बुझिने नै छ, तर पनि अझै प्रष्ट सिधासिधी परराष्ट्र मामला र कूटनीतिक सम्बन्धका हिसाबले यो सरकार कुन ठाउँमा उभिएको छ भन्ने कुरालाई ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनु न, तपाईँले के देख्नु?
अब उहाँहरूले अर्थतन्त्र चाहिँ उहाँहरूले प्रजातान्त्रिक समाजवादी अर्थतन्त्र भन्नुभएको छ। प्रजातान्त्रिक समाजवादी अर्थतन्त्र भनेको पुँजीवादी अर्थतन्त्र भनेको हो। र उहाँहरूले पहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा त्यत्रो ठुलो विवाद भयो, त्यो कुरालाई धमाधम कार्यान्वयन गरिरहनु भएको छ उहाँहरूले। त्यसमा कुनै पुनरावलोकन गर्ने कहीँ त्रुटि भएको छ कि, हाम्रो कानुनभन्दा विदेशी कानुन कहीँ माथि छ कि छैन, त्यो सच्याउन सकिन्छ नि त्यस्ता कुराहरू। त्यसमा उहाँहरूले कुनै सरोकार राख्नु भएको छैन। त्यो हेर्दा
अझ जटिल त डाटा सेन्टरको कुरा छ अहिले,
अनि तथ्याङ्कको मैले हेरेँ सुचाटारमा कि कता भयङ्कर ठुलो हामी चाहिँ यस्तो तथ्याङ्क केन्द्र, सुन्नुहोस्, तथ्याङ्क केन्द्र बनाउँदैछु, सुन्नु, तथ्याङ्क केन्द्र बनाउँदैछु र त्यसमा निजी क्षेत्रको सहभागिता जुन गर्छु भन्नुभएको छ।
त्यसका पछाडि के छ भन्ने कुराको धेरै अध्ययन भएको छैन।
संसारको कुनै पनि देशले आफ्ना राष्ट्रिय तथ्याङ्कलाई निजी क्षेत्र र कुनै विदेशीलाई दिँदैन, दिँदै दिँदैन। त्यो तपाईँले कोट्याउनु भयो, त्यो पनि त्यतातर्फ पनि मेरो ध्यान गएको छ। त्यस कारणले गर्दा उहाँहरूले अब परराष्ट्र सम्बन्ध कसरी चलाउनुहुन्छ भन्ने कुरा उहाँहरूको एकदमै आरम्भिक पाइला र आरम्भिक त्यो मान्छेहरूको आवत जावत हेर्दा उहाँहरूले विगतमा जसले हाम्रो देशमा नेपालमा प्रभाव कायम गरेर नेपालको सुरक्षा नीति, नेपालको राष्ट्रिय मूल शक्तिलाई आफ्नो प्रभाव क्षेत्रमा राख्न खोजेका थिए, उनीहरूसँगै उहाँहरूको चाहिँ निकटता हो कि हो कि जस्तो आभास हुन्छ। तर म अहिले नै निष्कर्ष निकालिहाल्दिनँ, किनभने ती कुराहरू पहिलेकै प्रभावको निरन्तरता मात्रै पनि हुन सक्दछ, होइन? अब यसको लागि केही समय हेर्नुपर्छ।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहाँ राखेर त्यसमा धेरै महत्त्वको विषय मानिन्छ। सरकार, समग्र सरकारकै कोणबाट डाक्टर साहबले विषय त राख्नुभयो, तर मानिसहरूको मनोविज्ञान अलिक पृथक खालको छ गृह मन्त्रालयप्रति, त्यस्तो बनाइएको छ क्या। राज्यको संयन्त्रले नै विगतदेखि त्यस्तो बनाइएको छ। गृह भनेको चाहिँ अर्कै खालको हो, त्यहाँ पावरको कुरा, स्रोत साधनको कुरा अलिक विशिष्ट, त्यो चाहिँ सबैलाई चाहिने यस्तो खालको हो भनेर त्यो गृहलाई अलिक फरक खालको महत्त्वका साथ विगतका सरकारहरूले त्यो खालको मनोविज्ञान विकास गरेर राजनीतिमा त्यो विकास भएको मनोविज्ञानले जनस्तरमा समेत अर्को खालको प्रभाव परेको छ र फरक तरिकाले त्यो मन्त्रालय कसले हेरिरहेछ भन्ने कुरा, त्यहाँ पात्र को छ भन्ने कुरालाई पनि बडो चासोका साथ समीक्षा गरिएको छ। अहिले एउटा श्रृङ्खला म जोड्न चाहन्छु। यो देशमा बीपी कोइराला पनि गृहमन्त्री, डाक्टर भीम रावल पनि गृहमन्त्री अनि सुदन गुरुङ पनि गृहमन्त्री। कस्तो लाग्छ, कस्तो देख्दै हुनुहुन्छ यो मन्त्रालय भन्ने कुराले केही फरक पार्छ?
म व्यक्ति विशेष त जो पनि हुन सक्ला, म त्यसमा खासै केही कुरा भन्न चाहन्न, तर म तीन चारवटा साह्रै संवेदनशील र महत्त्वपूर्ण कुरा यस प्रसङ्गमा गर्न चाहन्छु।
कतिको प्रभाव पार्छ त्यस्तो कुरा
तपाईँले जुन अघि भन्नुभयो नि मनोविज्ञान, त्यो मनोविज्ञान मात्रै होइन, त्यो व्यवहार पनि हो। किनभने गृह मन्त्रालय अन्तर्गत दैनिक रूपमा जनताको सुरक्षासँग सम्बन्धित प्रहरी हुन्छ। कुनै घटना घट्यो प्रहरीले तुरुन्तै जाने प्रहरी नै हो। सीमा सम्बन्धी कुनै कुरा भयो सशस्त्र प्रहरी बल नेपाल जानुपर्ने हुन्छ, होइन? अब एक हदसम्म राष्ट्रिय सुरक्षा समितिमा सेनाको पनि सहभागिता हुन्छ। अनि यस्तो जनताको सुरक्षा, राष्ट्रको सुरक्षासँग सम्बन्धित मन्त्रालय भएको हुनाले यो विषय अलि महत्त्वपूर्ण र संवेदनशील हुन्छ। यो मन्त्रालय अलिक गहन जिम्मेवारीमा हुन्छ भन्ने कुरा मान्छेमा पर्नु स्वाभाविकै हो। राष्ट्रिय अनुसन्धान विभाग पनि यही छ, गुप्त सूचना सङ्कलन गर्ने। त्यो गुप्त सूचनाहरू केवल राष्ट्रिय सुरक्षासँग सम्बन्धित मात्र छैनन्, हाम्रो प्रतिजासुसी छैन अहिले, व्यापार व्यवसायदेखि लिएर धेरै कुराहरू पर्छन् त्यसभित्र। यद्यपि हाम्रो त्यो संयन्त्र एकदमै कमजोर छ। अनि त्यस्तो ठाउँमा उमेर, राजनीतिक अनुभव, अझ विभिन्न आरोप समेत सार्वजनिक रूपमा लागेका या आन्दोलनमा अझ गम्भीर भूमिका भयो भनेर प्रश्न उठेका व्यक्तिहरू रहनु भनेको यो दीर्घकालीन रूपमा यस्तो कुनै पनि संसारमा हुन्न। संवेदनशील ठाउँमा मात्रै होइन, राज्य सञ्चालन गर्ने कुरामा राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निजको आफ्नो देशप्रतिको निष्ठाको दृष्टिकोणबाट, आचरणको दृष्टिकोणबाट कुनै प्रश्न उठ्यो भने त्यस्तो व्यक्ति तपाईँ आज संसारमा अगाडि बढेका देशहरू हेर्नुहोस्, त्यस्तो व्यक्ति कुनै पनि हालतमा त्यस्तो ठाउँमा त्यो भूमिकामा जान सक्दैन। अब वर्तमान गृहमन्त्रीका बारेमा जुन कुरा विगतमा उठेका छन् ती कुरा त कहीँ पनि प्रश्न भएको म देख्दिनँ। उहाँसँग व्यक्तिगत मेरो केही पनि छैन। मान्छे यदि आवश्यकता राष्ट्रको आवश्यकता हो भने कुनै पनि व्यक्ति होला, तर त्यो ठाउँमा पुग्नुको लागि त कतिपय ती मापदण्डहरू योग्यता त आवश्यक होला नि त, त्यो आवश्यक पर्ला नि त भन्ने कुरा त दुनियाँले बुझेको कुरा हो। तपाईँ कतिपय ठाउँमा हेर्नुहुन्छ कस्तो कस्तो अनुभवी मान्छेहरू गृह परराष्ट्रमा हुन्छन्, त्यो विषयका ज्ञाता पनि त हुनुपर्ला नि, विषयको जानकार पनि हुनुपर्ला नि। तपाईँले कानुन मन्त्रालयमा कानुनको केही पनि नजाने मान्छेलाई राखिदिनु भयो, रक्षा मन्त्रालयमा सेना र राष्ट्रिय सुरक्षा सम्बन्धी केही पनि पटक्कै नबुझेको भनौँ त्यो दृष्टिकोणले निरक्षर व्यक्ति राखिदिनु भयो, परराष्ट्रमा न भाषा जानेको छ, न कुटनीति जानेको छ, न अरूसँग पेस हुँदा शिष्टाचार जानेको छ भने त्यो के होला त्यस? कतिपय मान्छे भन्छन् त्यस्तो के हुन्छ र, हामी गरिहाल्छौँ नि, हामीले जानेका छौँ नि, त्यो घमण्ड मात्रै हो। मलाई अहिले कसैले यो गीत गाउने सङ्गीतज्ञ रियाजको पुरा व्याख्या गर्दा ज्ञाताहरू सुन्यो भने मैले त्यसमा अगाडि सरेँ भने त्यो त हाँसो उठ्दो कुरा मात्रै हुन्छ। ज्ञान भन्ने कुरा सापेक्षिक कुरा हुन्छ।
यहाँ हाँसउठ्दो भइरहेको छ।
त्यसकारण यदि देशलाई अगाडि बढाउने हो भने सम्बन्धित क्षेत्रको अनुभवी, चरित्रको हिसाबले, प्रवृत्तिको हिसाबले, इतिहासको हिसाबले, उसको सम्पूर्ण पृष्ठभूमिको हिसाबले त्यसको लागि सुहाउँदो व्यक्ति हुनैपर्छ। त्यो गफले मात्र देशले वाञ्छित परिणाम निकाल्न सक्दैन।
डाक्टर साहब, तपाईँसँग कुरा गर्दा धेरै कुरा छन्, लामो हुन्छ, फेरि संवादको अवसर पनि अलि लामो समयपछि मात्रै मिल्छ, तपाईँ पनि कार्यव्यस्ततामा हुनुहुन्छ, अनि भेट भएपछि सबै कुरा गर्न खोजिन्छ, त्यसकारण लामो हुन्छ कहिलेकाहीँ कुरा, तर पनि गर्नै पर्नेछ। कि जेनजी आन्दोलनको चपेटामा देश त परो परो र व्यक्तिगत रूपमा तपाईँ पनि एउटा घानमा पर्नुभयो, पर्ने मध्ये तपाईँ पनि एउटा हो, थुप्रै नेताहरू कार्यकर्ताहरू परे। यो जेनजी आन्दोलनमा देश जसरी घानमा पर्यो, नेताहरू समग्र परिस्थिति जसरी घानमा पर्यो सिङ्गो देश, यसको पछाडिको आक्रोश सेनामाथि केन्द्रित गर्न खोज्छन् मान्छेहरू। कतिपय नेताहरूले नै त्यसो गर्न खोजेको पनि देखियो। त्यो मनासिबै हो, यहाँ काहीँ न काहीँ चुकेको हो सेना,
हेर्नुहोस्, यो भदौ 24 गतेको घटनाको सम्बन्धमा धेरै कुराहरूको विश्लेषण गर्नुपर्छ। तर रक्षा र गृह मन्त्रालयमा बसिसकेको एउटा अनुभव, मैले पनि ठुला ठुला आन्दोलनहरूको सामना गरेको छु, त्यहाँ पदमै छँदा 24 गतेको जुन विध्वंस थियो नि त्यसलाई रोक्न सकिन्थ्यो जस्तो मलाई लाग्छ।
रोक्न सकिन्थ्यो भन्ने लाग्छ।
लाग्छ मलाई। 23, 24 दुइटै कुरालाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्थ्यो, कसैलाई दमन नगरी, कुनै मान्छेलाई नमारी।
त्यो सकिन्थ्यो। त्यो मेरो आफ्नो अनुभव, मैले गरेको त देखाएको छु त्यो बेला।
23 गते त्यति धेरै मान्छे किन मरे र त्यो रोक्न किन सकिएन बताइदिनु।
सुनौ, त्यो छ, त्यही त, त्यसैले त्यो त अब त्यो बेलाका प्रधानमन्त्री, गृहमन्त्री, त्यो सुरक्षा चलाउनेहरू उहाँहरूलाई सोध्नुहोस् किन उहाँहरूले गर्नु भएन। मैले त आफू छँदा योभन्दा कैयौँ गुणा संवेदनशील शक्तिशाली आन्दोलनलाई एक मान्छे गिरफ्तार नगरी एउटा गोली नचलाइ मैले त्यसलाई व्यवस्थापन गरेको छु।
अनि त्यो थाहा छ मलाई, त्यो थाहा छ। तराईमा त्यत्रो जोखिम थियो त्यस बेला होइन, काठमाडौँमा जोखिम थियो।
सुन्नुहोस्, तराईको मात्र होइन, यहीँ काठमाडौँ देशव्यापी आमहडताल, अब त्यो त्यता म जान चाहन्न, आफ्नो प्रशंसा गरे जस्तो होला। अघि तपाईँ गृहमन्त्रीको कुरा यसैसँग जोड्छु नि म, त्यसैले त्यो बेला पनि गृह मन्त्रालय पनि थियो नि, गृह मन्त्रालय हेर्नुपर्ने कुरा थियो। अब अहिले पनि तपाईँ यो प्रमुख जिल्ला अधिकारीको सरुवाको मैले आज समाचार पढेँ, दुईवटा जिल्लामा सहसचिव पठाउनु पर्ने ठाउँमा उपसचिव पठाइएको छ। यो सुशासनसँग सरकारको काम विगतमा पनि त्यस्तो हुन्थ्यो, म त्यसमा टिप्पणी गर्थेँ त्यस्तो नगरौँ भनेर, मैले आफूले गरिनँ त्यस्तो काम। त्यसकारण अब कसलाई दोष दिने भन्ने कुरा यो तथ्य प्रमाणबाट अध्ययन गर्नुपर्छ एउटा कुरा। तर यसमा दुईवटा कुरा चाहिँ निकै नै गम्भीर छन्। एक, 23-24 को घटनाको सम्बन्धी जाँच आयोग बन्यो, उसले 24 गतेको घटनाको अध्ययनै गरेन। यो भोलि इतिहास खेलाउने मान्छेले हास्यास्पद भन्दैन? त्यत्रो घटना, राष्ट्रको त्यत्रो क्षति भएको कुरामा अनि छानबिन गर्ने आयोगले मौन बस्न मिल्छ? एक। दोस्रो, मानवाधिकार आयोगले अर्को प्रतिवेदन ल्यायो, उसले तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले गरेका त्यति बेलाका क्रियाकलाप गरेर प्रश्न गर्न नै चाहेन। यो यस्ता कुराहरू देखेपछि अनि यो भदौ 23-24 गतेको जुन घटना घट्यो यसमा कसको के के भूमिका रहेछ भन्ने कुरा झन् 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 प्रश्नवाचक चिन्ह उठ्छ। एक। अब अर्को यसैसँग जोड्छु, तपाईँले भनिहाल्नुभयो, उदाहरणको रूपमा मेरो कुरा गरौँ। मैले पञ्चायतकालमा बनाएको घर व्यक्तिगत तपाईँले सोधिहाल्नुभयो, म एउटा पढे लेखेको व्यक्ति, म 40 सालको अधिवक्ता हुँ, स्नातकको तौरमा मैले राम्रो गरेर अगाडि बढेको मान्छे हुँ। उहाँहरू त आजकल किलोका किलो सुन हामीले कमाएका थियौँ भन्नु होला, अनि हामी जस्तो पढे लेखेका मान्छेले कमाउन सक्दैनौँ, हामीले गरेनौँ होला केही पनि, हात बाँधेर बसेका थियौँ होला।
अझ तपाईँ त जागिर पनि खानुभयो,
अनि सुन्नु, पढ्नु, म भन्दैछु नि, म त्रिभुवन विश्वविद्यालयको अनुसन्धानकर्ता हुँ पनि हुँ, अधिवक्ता पनि हुँ, म नेपाल बारको चाहिँ लिगल एडको डाइरेक्ट निर्देशक पनि हुँ।
व्यक्तिगत जीवन धान्न जागिर पनि खानुभयो।
अब सुन्नु, पाउनु, अझ विदेशी अरू सेमिनारको त कुरै छोडिदिनुहोस्, किताबको लेखक पनि हुँ, लेखक कसो समेत मैले प्राप्त गरेको छु।
मलाई थाहा छ डाक्टर साहब,
अब भन्नुहोस्, अनि मेरो घरमा आग किन लगाएको? अब लगाउनु त लगाए, ल भइहाल्यो, को कोलाई कसले के के कहाँ कहाँ के के गरे, मैले देशभक्तिपूर्ण आवाज उठाएको हुनाले हान्न लगाउने पनि हुनसक्छन्, जे पनि होला। तर म लगायत अरूले पनि व्यक्तिगत व्यवसायहरूले पनि थोरै धेरैले गरेका छन् भन्ने मैले सुनेको छु। किटानीका साथ एकदम त्यो बेलाको ठ्याक्कै जस्ताको तस्तै जुन मोबाइलबाट खिचिएका तस्बिरहरू, भिडियो प्रहरीमा जाहेरी दरखास्त दिएर उजुरी हेरेका छौँ हामीले। किन छानबिन नभए, किन कारवाही नभएको? उल्टै अब यहाँनिर फेरि रवि लामिछानेजी बुर्लुकको उफ्रिनु होला, उहाँका मान्छे बुर्लुकको उफ्रिनु गाली गर्न माहिर हुनुहुन्छ तर्क गर्ने भन्दा। के त गाली गरे पनि गाली गर्ने भनेको पराजित हुनु हो, तर्कबाट खण्डन गर्नु पर्यो। रवि लामिछानेजीको दुईटा राजधानी र दुईटा नागरिकताको कुरा आयो, मुद्दा पर्यो। त्यो बेलाका प्रधानमन्त्री र त्यो बेलाका हर्ताकर्ता हुनेहरूले, त्यो कम्युनिस्ट पार्टीकै थिए, महान्यायाधिवक्तालाई रविलाई मुद्दा नचलाउनु भनेर छोडिदियो। मैले अस्ति एउटा समाचार पढेँ, पूर्वको एउटा जिल्लाको मानिसलाई दुईटा राजधानी र दुईटा नागरिकता भएकोमा जेल चल्न गरेछ हतगडी लगाएर। भर्खर समाचार तपाईँ त्यो मैले अस्ति भर्खरै पढेको, त्यो जसलाई पनि हुन्छ।
आइरहेछ।
मैले त्यही बेला प्रश्न गरेको थिएँ, मैले दुईटा नागरिकता र दुईटा राजधानी पाएँ भने मलाई कानुन लाग्छ कि लाग्दैन, प्रधानमन्त्री जवाब दिनुहोस् भनेको थिएँ मैले त्यही बेला। भर्खर यो कुरा मैले किन कोट्याएँ त भन्दाखेरि यो 23-24 घटनासँग सम्बन्धित बनाएर भर्खर समाचार सुने मैले, भदौ 24 को घटनामा आगजनी, लुटपाट, तोडफोडमा संलग्न मुद्दा चलाइएका व्यक्तिहरूका बारेमा पेशी नचढाउनु, त्यो मुद्दालाई अगाडि नबढाउनु भनेर महान्यायाधिवक्ताले निर्देशन दियो रे। कहाँ कस्तो सुशासन, कस्तो राष्ट्र जोगाउने कुरा। अनि यस्तो कुरा गरेपछि नागरिक र व्यक्तिले अनेक शक्ति केन्द्रहरूलाई शङ्का गर्दैन त? यो कसरी सम्भव हुन्छ यस्तो कुरा? तपाईँ यदि मैले कुनै गल्ती गरेको छु भने म यहीँबाट चुनौतीका साथ भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन मान्छ, साँच्चैकै सुशासन मनैबाट भनेको छ भने, कानुनी शासन र लोकतन्त्र मनैबाट भनेको छ भने, मलाई त तथ्य सत्यको आधारमा, कानुनको आधारमा कारवाही गर्नु पर्यो होइन र?
अनि घरमा आएर आगो लगाउने, लुटपाट गर्ने, जुत्ता समेत लिएर गएका छन्, कारवाही हुनु पर्दैन। अनि प्रहरीमा औपचारिक रूपमा सरजमिन गराएर जाहेरी दरखास्त दिँदाखेरि पनि कुनै कारवाही छैन। उल्टै सरकार के भन्छ भने त्यस्तो मुद्दा अगाडि नबढाउनु। के बुझ्ने हामीले? अनि योभन्दा ठुलो षड्यन्त्र, योभन्दा ठुलो राष्ट्र ध्वस्त गर्ने र हामी जस्तो देशको पक्षमा बोल्ने मान्छेहरूलाई सम्पूर्ण रूपमा कमजोर बनाएर यो देशलाई कतै अन्धकारतिर धकेल्न खोजेको होइन भनेर भन्न मिल्छ त? मैले घटनाक्रमको परिणामबाट भनेको शङ्का हुन्छ कि हुँदैन?
त्यस पछाडि यी शङ्काहरू बढेका छन् विभिन्न ठाउँमा।
जस्तो 24 गते होला कोही मान्छे रिसाएर रिसको भरमा गएको र योजनाबद्ध ढङ्गले गरेको थाहा हुँदैन। यहाँको कुरा छोडिदिउँ, अमेरिकाबाट निस्किने पत्रिकाले समेत आगजनीमा एकदमै ज्वलनशील पदार्थहरूको रसायनको प्रयोग गरेको थियो भनेर लेखेको छ। रसायनको किन परीक्षण हुँदैन? अनि किन योजनाबद्ध हुँदैन? त्यति बेलाका तपाईँ त्यो हेर्नुहोस्, त्यो फेसबुक र विभिन्न सामाजिक सञ्जालहरू आदेश दिने मान्छेका स्वर छन्, उनीहरूका सशरीर उपस्थितिका त्यहाँ तस्बिरहरू छन्, उनीहरूले यसरी हान यसरी हान बम भनेका कुराहरू छन्। अनि यो के ठट्टा हो?
डाक्टर साहब, यो एउटा कुरा भयो। अलिकति अब म पुराना दलहरूतिर जान्छु, किन तपाईँले धेरै एक खालका राष्ट्रियता सङ्कटमा परेका पीडा, आफ्नै माथि भएका आक्रमणका पीडा, यी सबै पीडाहरू पनि सँगसँगै मिश्रित छन् र कतिपय तथ्यहरू, धेरै तथ्यहरूमा आधारित रहेर तपाईँले आफ्ना कुरा राख्नुहुन्छ, त्यसमा आफ्ना पीडा पनि कतिपय मिसिएका होलान् तपाईँका भन्ने हिसाबले पनि मैले तपाईँले लामो श्रृङ्खला नटुटोस् भनेर मैले बिचमा प्रतिप्रश्न नगरिकन तपाईँका विचार सुने, डाक्टर साहबका विचार सुने, दर्शक श्रोतामा जस्ताको तस्तै पुगोस् भनेर, सुसूचित हुन सक्नुहोस् भनेर। त अलिकति तपाईँहरूले पनि त बोध गर्नुपर्छ होला नि त। आज सबै कुरा यस्तो हुँदा पनि जनताले होइन त्यहाँ त दुःख परेछ, भीमरावल पनि अप्ठ्यारामा पर्नु भएछ, दुष्टहरू नै भनौँ घरमा आगो लगाइदिएछन्, घरमा आगो लगाउनेले मित्र त भन्न सकिएन। त्यस्तो हुँदा चोट परेछ, कठैबरा या सहयोग गर्नुपर्छ भन्ने जनमास त देखिएन नि। यस्तो किन भयो? यो उदाहरण मैले तपाईँलाई भनेको तपाईँका लागि छुट्टै सहानुभूति होला मान्छेको, तर समग्र राजनीतिक नेताहरू पार्टीहरूको हालत यस्तो किन भयो भन्न खोजेको बताइदिनुहोस् न। यो समीक्षा गर्नु पर्दैन?
त्यो तपाईँले जुन भन्नुभएको कुरा छ नि, जो जो पार्टीहरू सरकारमा थिए, प्रधानमन्त्री भए, पार्टीका प्रमुख भए, उनीहरूले गरेका गलत क्रियाकलापप्रति जनताको जुन आक्रोश, विरोध, अस्वीकृति थियो, त्यसको परिणाम हो त्यो। मैले त लगातार लडेँ नि, त्यो बाबत पार्टीबाट निष्कासन नै भएँ म। जुन बेला मेरो घरमा आगो लगायो, म त्यो बेला कुनै पनि पार्टीमा थिएन। हेर्नुहोस्, मातृभूमि जागरण अभियान नेपाल त मैले पछि यो भदौ 23 पतिको घटनापछि जब मलाई पार्टीबाट निकालेपछि मैले मातृभूमि जागरण अभियान भन्दा अभियान मात्रै हो, त्यो कुनै पार्टी थिएन, होइन। र विगतमा जुन राजनीतिक दल, ठुला दल, त्यसका प्रमुख नेताहरूले विदेशी लम्पसार पर्ने, भ्रष्टाचारमा निर्लिप्त हुने, पार्टीभित्र कुशासन, विधि प्रणाली सारा खतम पार्ने, जस्तो अहिले राष्ट्रसभाभित्र पनि त्यही भयो। मैले फेरि त्यो भन्नै पर्छ, मैले त्यो राष्ट्रसभाका मान्छेले भने कुरा भने हो, यो मेरो कुरा होइन। उहाँहरूलाई त्यो भन्दा चर्याउला, तर उहाँहरूकै मान्छेले भनिरहनु भएको छ। अनि राष्ट्रको सर्वोपरि हितलाई ध्यान नदिने, राष्ट्रिय सुरक्षामा ध्यान नदिने, राष्ट्रका प्राकृतिक साधन स्रोतहरूमा असमान सन्धि सम्झौता गर्ने, यी पनि जनताका पीडाहरूमा संवेदनशील नहुने जे जति उहाँहरूका गतिविधि भए, त्यसले गर्दा जनताहरूको आक्रोश, विरोध ती ठुला राजनीतिक दलका ठुला नेताहरूप्रति भएको। जहाँसम्म पीडाको कुरा गर्नुभयो, म चाहिँ यो देशको पीडा, यो देशको स्वाधीनता कता जाने हो भन्ने चिन्ता हो। व्यक्तिको जीवनमा त हेर्नुहोस्, पञ्चायतकालमा त्यत्रो ठुलो सङ्घर्ष गरेर आएको व्यक्ति हो, होइन। म एउटा नेपालको एउटा पिछडिएको क्षेत्रबाटै आएर धेरै ठुलो सङ्घर्षबाट अहिले मान्छेले मलाई जे देखे त्यसको पछाडि धेरै लामो सङ्घर्षको श्रृङ्खला छ। त्यस कारण मलाई पीडा भनेर कसले के गर्थ्यो भन्ने कुराले मलाई केही त्यसले धेरै फरक नपर्ला, तर देश कता जान्छ भन्ने चिन्ता हो मेरो। त्यसैले ती राजनीतिक दलका जुन क्रियाकलाप, गलत क्रियाकलाप थिए, म आज पनि मैले दुःखका साथ भन्नुपर्छ, म यो प्रदेशमा यो बजेट ल्याउने कुरामा, त्यो पारित गर्ने कुरामा सुनिरहेको छु, फेरि उही सत्ताको खेल, उही कमिसनको खेल। एउटा प्रदेशमा त त्यहाँको एउटा भौतिक योजना मन्त्रालयको आफ्नो जिल्लामा 1000 जना पऱ्यो अरे, आज मात्रै समाचार पढेको। अनि एउटा अर्को प्रदेशमा अब काङ्ग्रेस, एमाले, नेकपा को मिल्ने, को सत्तामा जाने, यो साह्रै दुःख लाग्दो कुरा हो।
साँच्चीकै भन्नुहुन्छ भने यो एकदम लज्जास्पद कुरा हो। आज पनि यत्रो ठक्कर खाँदाखेरि पनि यो चेत नखुलेको देखिन्छ र यही कुरामा टेकेर जनताको देशप्रति विरोध हुने भयो नि। राष्ट्रपाले आफ्ना जति पनि गलत क्रियाकलापलाई पर्दा हाल्ने प्रयास गरिरहेको छ। आफ्नै महाधिवेशनमा पनि देखिहाल्नुभयो निर्वाचन। त्यो निर्वाचन हुँदा हुँदा निर्वाचनबाट निर्वाचित व्यक्तिलाई पनि कति दिनपछि निर्वाचन आयोगले होइन भनिदियो। कल्पना गर्न सक्नुहुन्छ, त्यस्तो त कम्युनिस्ट पार्टीमा पनि भएको थिएन। म महाधिवेशनमा चितवनमा त्यत्रो केपी ओलीको विरुद्ध मैले प्रतिस्पर्धा गरेको थिएँ नि, त्यहाँ पनि भएको थिएन। त्यसकारण तपाईँले जे प्रश्न कोट्याउनु भएको छ, म राजनीतिक दललाई सुझाव दिन चाहन्छु। म पनि राजनीतिक दलमा त छु, तर भए तापनि म के भन्न चाहन्छु भने विगतको धक्काबाट पाठ सिकौँ। यो देश, यो राजनीति हामीले सिद्धान्त सबै देशको लागि हो भन्ने कुरा बुझौँ, मनन गरौँ। व्यक्ति कोही अजर अमर हुँदैन। आजका ठुल्ठुला गफ गर्ने प्रधानमन्त्री जो जो पदमा रहेछन् ती पनि अजर अमर छैन, म पनि छैन, कोही पनि छैन। त हामी जबसम्म एउटा राज्य चलाउने ठाउँमा हुन्छौँ, पार्टी चलाउने ठाउँमा हुन्छौँ, विधि, प्रणाली, अनुशासन, सच्चरित्र, जनताको हित, राष्ट्रको स्वाभिमान, यसलाई ध्यानमा राखेर जाने काम गरौँ, गर्नुहोस् भन्ने म आज पनि सुझाव दिन चाहन्छु।
वामपन्थी शक्तिहरू एक ठाउँ आउने चर्चा पनि छ। हामी त सच्चिन चाहन्थ्यौँ, केपी ओली नै नसच्चिएर बिग्रियो, कुरा मिलेन भन्दै हुनुहुन्छ प्रचण्डजी।
अब यो वामपन्थी चाहे केपी ओली, सुन्नुहोस्, चाहे केपी ओलीजी हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, उहाँहरूको त मैले नाम कति लिएँ कति लिएँ, अब कति लिनु।
यो सम्भावना छ यस्तो अहिले?
यदि उहाँहरूप्रति देशको अलिकति पनि चिन्ता छ, माया छ, अलिकति पनि कम्युनिस्ट नैतिकता छ भने अरूबाट त शिक्षा नलिनुहोस्, नलिनुहोस्, कसै भर्खरै चुनावमा खाएको धक्काको ठक्करबाट त लिनु। त्यो ठक्करबाट जुन आज देशको स्वाधीनता नै कता जाने हो, कसको कसको प्रहारमा पर्ने हो भन्ने स्थिति छ, भौगोलिक अखण्डता मिचिने खतरा छ, राष्ट्रको अस्मिता नै के हुने हो भन्ने खतरा सिर्जना छ, राजनीतिक देशको कता जाला भन्ने अनिश्चय यो सरकार दुई तिहाई ल्याउँदैमा निश्चित मार्ग ढुक्क हुने अवस्था छैन। त यो कुरालाई मनन गरेर उहाँहरूले आफ्ना विगतका गल्ती कमी सच्याउने, कार्यकर्ता र जनताको भावना अनुसार अगाडि बढ्ने काम गर्नुभयो भने उहाँहरू कतिपय त बुढेसकालमा पनि लागिसकेका छौँ, उहाँहरूले अलिकति पनि नैतिकता बचाएको रहेछ भन्ने होला। होइन भने त्यही सत्ता, त्यही स्वार्थ, त्यही अहङ्कार, त्यही गुटबन्दी, त्यही आफ्ना मान्छेलाई च्याप्ने भन्ने कुराले अलिकति बचेको साग पनि सिद्धिन्छ र आउने चाहे निर्वाचनको मोर्चामा होस्, चाहे राजनीतिका कुनै पनि मोर्चामा अहिलेको भन्दा दुर्दशा भोग्नु अवश्यम्भावी छ। जहाँसम्म वामपन्थी एकताको कुरा छ, मैले पनि सुनेको छु, त्यो वामपन्थी एकता तुरुन्तै हुने त म देख्दिनँ, तर यदि यो मैले अघि भनेको जस्तो महसुस गरियो भने स्थानीय निर्वाचन अगाडि सहकार्यको वातावरण बन्न सक्थ्यो होला र देशको स्वाधीनता जोगाउनुको लागि, राष्ट्रलाई स्वाभिमानको बाटोमा अगाडि बढाउनुको लागि देशभक्तहरू, कम्युनिस्ट पार्टीले जुन देशभक्तिको 6 सालदेखिको झन्डा उठायो, उनीहरू एक भएर निस्वार्थ रूपले अगाडि बढ्दिए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर त्यही सत्ता स्वार्थको लागि, त्यही भागभन्डा गर्नको लागि, त्यही पैसा भ्रष्टाचार गर्नको लागि को कसैको एकताको कसैले गरेको छ भने, त्यही आफू पद होगटिराख्नुको लागि कसैले कुरा गरेको छ भने त्यसको कुनै अर्थ छैन। त्यो देश र जनताको लागि आवश्यक पनि छैन त्यस्तो हो भने।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।